ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
Thank you very much. Naresh सरले मलाई डाक्टर बनाइदिनु भयो, thank you very much. Doctor साहबको अगाडि म डाक्टर, यो सिन्धुपाल्चोकको मान्छेलाई यो काम छैन, किन हाइट एकदम कम हुन्छ। म होचो भएको होइन, यो अग्लो बनाइएछ। नरेशजी, यो डाक्टर भन्ने कुरा चाहिँ मेरो ससुरालीतिर पनि मेरो घरतिर नै आएर भनिदिनुहोस् न। ए म त्यतातिर पनि थाहा दिनु पर्यो। अब आफैले के भन्नु। सर्वप्रथम सबै अतिथिज्यूहरू, प्रमुख अतिथि पुनर्निर्माण प्राधिकरणका सिइओ गोविन्द सर, हजुरलाई सिन्धुपाल्चोक जिल्लामा स्वागत छ। म पनि सिन्धुपाल्चोक जिल्लाकै हुँ। यो क्षेत्र नम्बर 2 हो, म क्षेत्र नम्बर 1 को फुलफिन डाँडा गाविस वडा नम्बर 7 थियो अस्तिसम्म, अहिले चाहिँ बलेफी गाउँपालिका भएर वडा नम्बर 5 भएको छ। त्यहीँको एउटा ठिटो 9 कक्षामा जति हाइट थियो अहिलेसम्म त्यति छ, त्यहाँबाट त स्टप भयो। आजभोलि बढ्छु कि भने अलिअलि खानु पेल्यो भनेदेखि माथिहरूभन्दा सायद बढेर आउँछ। र निखिल उप्रेतीज्यू लगायत सबै कलाकारज्यूहरूलाई, मेरो अति आदरणीय सबै गायक गायिका पत्रकारज्यूहरू सबैलाई सिन्धुपाल्चोकमा स्वागत छ। यो अर्ग्यानिक गर्मी हो, यसबाट कुनै साइड इफेक्टै छैन, किनभने यताको साइड नराम्रै छैन, एकदम राम्रो साइड छ, यसबाट कुनै टेन्सन लिनु पर्दैन। यो घामले पक्कै पनि फाइदै पुर्याउनेछ। त्यसै गरी अति आदरणीय पूर्व सेनापति, मलाई वास्तवमा म यो कलाकारिताको यात्रामा म एकचोटि सबै कुराहरू काम गर्दै जाँदाखेरि एउटा चिजले बडो अचम्म लाग्छ, उहाँसँग आबद्ध छु, रुक्माङ्गद कटवालज्यू, जसको रुक्माङ्गद कटवाल ट्रस्ट छ। ट्रस्टले विभिन्न दुर्गम जिल्लाका धेरै बच्चाहरूलाई, विद्यार्थीहरूलाई, शैक्षिक क्षेत्रका सबैलाई पढाउने काम गरेको छ। अस्ति भर्खरै हामीले पनि एउटा कार्यक्रम गऱ्यौँ, त्यसको एउटा सदस्य छु म। मलाई सदस्यको रूपमा राख्नु भएको छ, म बडो खुसी लागेको छ। डर पनि लाग्यो मलाई त, त्यस्तो खतरा मान्छे पहिले सेनापतिज्यू भएर त्यत्रो चर्चा पनि भएको, उहाँले बोलाएर नगाली पो गर्ने हो जस्तो लाग्यो। भन्यो भन्दा त कति माया गर्नुहुन्छ मलाई। मैले अघि श्वेताज्यूसँग हामी आउँदा कुरा पनि गरेको थिएँ, समाजसेवा गर्नका लागि कसैले भनिरहनु पर्दो रहेछ, आफैले सोचेर गर्ने कुरा हो। त्यस्तै आदरणीय श्वेता खड्काज्यू, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महान काममा हामीलाई सहभागी हुने अवसर दिनुभयो। मलाई हिजो फोन गरेर अघि हाम्रो नरेश सरले भने जस्तो सुटिङ चाहिँ छ, आज पाल्पामा सुटिङ भइरहेको छ छक्का पन्जा 2 को, र उहाँहरू सुटिङ सिद्ध्याएर करिब 3 बजी पोखरा झर्नुहुन्छ र हामी चाहिँ पोखरा पुग्नुपर्ने, माग्ने बुढा र म जानुपर्छ। अब माग्ने बुढो रेडी भएर बसेको छ, म यहीँ छु। यताबाट गएपछि हामी राति भए पनि हिँड्ने कुरा छ, भोलि सुटिङमा जानु छ। दीपक राजगिरी, दिपाश्रीजी र होल युनिटले पनि श्वेताश्री फाउन्डेसन श्वेताजीलाई एकदम बधाई भन्नुभएको छ, शुभकामना भन्नुभएको छ, हाम्रो नेतृत्व तैँले भन्नुभएको छ। आज यहाँ बोल्नेले भन्दा नबोल्नेले नम्बर पाउँछ, महेश सर बाटो भइसक्नु भएको छ, किनभने यो थोरै बोल्नेलाई धेरै नम्बर प्राप्त हुन्छ, आज लामो बोलेर काम छैन। त्यसैले म पनि छोटो बोल्ने प्रयास गर्छु, धेरै कुरा भनिरहनु पर्दैन। समाजसेवा भनेको मनले गर्ने कुरा हो, त्यसैले आफ्नो हिसाबले गर्ने कुरा हो। यसमा अगाडि बढ्न जुन प्रकारको चाहिँ प्रेरणा हाम्रो श्वेताजीले पाउनु भएको छ, सबैले प्रेरणा दिनुभएको छ, डाक्टर साहबहरू सबैले हर क्षेत्रबाट, त्यो नै सबभन्दा ठुलो कुरा छ। र मलाई सबभन्दा खुसी के लाग्यो भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सिओज्यूबाटै यो उद्घाटन गर्ने र यसलाई पनि सरकारसँग पनि आबद्ध गर्ने यो सबभन्दा ठुलो कुरा हो। किनभने हामी सरकारले केही गरेन, सरकारले केही गरेन भन्छौँ, तर भोलि सरकार नभए केही पनि हुँदैन। भवन बनाउँछौँ तर बत्ती सरकारले जोडिदिनुपर्छ, यहाँका पूर्वाधार, यहाँका सबै कुरा जनप्रतिनिधिहरूको सहभागिता हुनुपर्छ। त्यसकारण सरकारले काम ढिला गर्यो होला, गर्दैन होला, पुगेको छैन होला, तर त्यसको अर्थ सरकार चाहिँदैन भन्ने होइन। त्यसैले यो सरकारलाई पनि आबद्ध, पुनर्निर्माणको प्राधिकरणका सिओज्यू नै आबद्ध हुनु, उहाँले उद्घाटन गर्नु भनेको एउटा ठुलो म्यासेज पनि हो। त्यसैले अब देशभर भूकम्प पीडितहरूको घर बन्नुपर्छ, त्यो हाम्रो चाहना हो र पुनर्निर्माण प्राधिकरण सिओज्यूले पनि अवश्य पनि त्यो थालनी गर्नुभएको छ। अस्ति मैले अन्तर्वार्ता पढेको थिएँ। जस्तो हामी कलाकारले आँट्दा गर्दा सबैले साथ दिन्छन्, हामी कुनै पार्टीका होइनौँ, स्वतन्त्र हौँ, कलाकार नै एउटा चाहिँ जिम्मेवारी लिएर बनायो भन्छन्, त्यसलाई समाजले त्यसै गरी हेर्छ। तर सरकारले गर्दा, पुनर्निर्माण प्राधिकरणले गर्दाखेरि त्यस्तो हुँदैन। त्यहाँ अब नीतिका कुरा हुन्छन्, टेन्डरका कुरा हुन्छन्, पार्टीका कुरा हुन्छन्, अनेक हुन्छन्। यति धेरै पार्टी हामी छ हाम्रो देशमा, कुरा नगरौँ, जताततै पार्टी। मैले यहाँ डाक्टर साहब हुनुहुन्छ, अलिक पछि त हुन त डाक्टर साहबहरूको पनि सङ्गठन छ, त्यहाँ त जचाउन आउने पनि पार्टी हेरेर सोध्छ, तपाईँ कुन पार्टी भनेर सोध्छ। हजुर एमाले भने एमालेको डाक्टरको पर्ची छ, पर्ची आउनु है भन्नुपर्छ। अनि उतापट्टि एउटा बिरामी परिरहेको हुन्छ, के भएको उहाँलाई भनेको उहाँ काङ्ग्रेसको हुनुहुँदो रहेछ, माओवादीको डाक्टरले सुई लाएको छ, बिरामी परेछ। त्यो अवस्था आउन लागिसकेको छ। हामी मेला महोत्सवमा हिँड्छौँ, त्यहाँ जाँदाखेरि हजुरको प्रमुख अतिथिमै मारामार पर्दो रहेछ। अब प्रमुख अतिथि कसलाई बोलाउँछ? एउटा म भनेर बोला, अर्कोले ल काङ्ग्रेसको नबोला त के हो दर्छ तेरो अतिथि भन्छ, अर्कोले एमालेको नबोला त प्रमुख अतिथिमै के मारामार कुटाकुट भइ नै जान्छ। त्यसकारणले त्यो प्रकारको वातावरणले गर्दाखेरि पनि सरकारले समयमा काम गर्न सकिरहेको छैन, पुनर्निर्माणले प्राधिकरणले पनि समयमा काम गर्न सकिरहेको छैन। त्यसको तुलनामा प्राइभेट क्षेत्रबाट हाम्रो कलाकारहरूले हाम्रा यी श्वेताश्री फाउन्डेसन, धर्म सुन्तली फाउन्डेसन लगायत अस्ति धादिङमा एकजना भाइले त्यत्रो धेरै काम गर्नुभएको रहेछ, लगायत सबैले गर्न थाल्नु भएको छ। किनभने समाजले हामीलाई, हामी स्वतन्त्र व्यक्तिहरूलाई बढी रुचाएको देखिन्छ। अहिलेको जस्तो काठमाडौँको मत परिणामले पनि त्यो कुरा बताउँछ। हाम्रा पार्टीहरूको तालमेल त्यति मिलेन, पार्टीहरूको तालमेल कसै कुनै जनताले रुचाएनन्, तर त्यो स्वतन्त्र साझा र विवेकशीलको तालमेल यदि भइरह्यो भने त नारायण हुनेछ। त्यसकारण त्यस्तो प्रकारको अहिले समाजबाट हामीलाई चाहिँ जिम्मेवारी पनि प्राप्त भएको छ र त्यो प्रकारको ऊर्जा प्राप्त भएको छ। यो ऊर्जालाई सदुपयोग गर्नुभएको छ हाम्रो श्वेता खड्काज्यूले, धेरै धेरै धन्यवाद। र म यहाँनिर हाँस्य कलाकार हँसाउँछु पनि र म धेरै भावुक पनि छु। म सिन्धुपाल्चोक जिल्लाको र म यहाँ जोड्न चाहन्छु श्वेता श्री भन्ने बित्तिकै श्री राईको कुरा आउँछ। म धेरै गर्न चाहन्न, तर हामी दुवैजना सिन्धुपाल्चोकको र छौँ। धेरै कार्यक्रम भेटाउँदा कुराकानी हुने, अनि त्यसपछि फेरि उहाँ पनि 6 जना दाजुभाइको कान्छो छोरो, म पनि 6 जना दाजुभाइको कान्छै। त्यस कारणले पनि हामी एकदमै कलाकारितामा मलाई असाध्यै माया गर्ने दाई हुनुहुन्थ्यो। हामी सिन्धुपाल्चोककै थियौँ। आज उहाँको नामबाट पनि यो फाउन्डेसन अगाडि बढेको छ। शोकलाई शक्तिमा बदल्नुपर्छ अवश्य पनि, त्यो कुरा उहाँले गर्नुभएको छ। एकदमै बधाई दिन चाहन्छु। एउटा नायिका, फिल्म खेल्ने हिरोइन, चटक्क परेर राम्ररी परेर सट्टा हिँडेर excuse me, you know, I don't like, म गाउँमा जान यस्तो गर्मी छ भन्ने पनि, त्यो काउहरू पनि कति आउँदो छ हौ गाउँमा, गाईले भनेर काउ मात्रै भन्छ नि, उतापट्टि बफेलो छ हौ, my God, buffalo त मलाई देखेको थिइनँ हुन्छ नि त होइन। त्यसरी हिँड्दा पनि हुन्छ छ, तर होइन म एउटा समाजसेवै गर्छु भनेर यो दुर्गम ठाउँ हो। हुन त यहाँबाट 10 किलो मात्र थियो, तर पनि अब यो पहिले त हामी म यो माथि गाउँमा धेरैचोटि जनता आएको छु, त्यहाँसम्म मात्रै गाडी आउने, त्यहाँबाट हामी हिँडेर आउँदाखेरि यति गाह्रो हुन्थ्यो। त्यसरी म जनता पनि आएको छु। यो गाउँबाट हाम्रो धेरै गाउँमा विवाह आउने जाने विवाह यताबाट उताबाट भएको छ। यही गाउँको त अब शिवरी बैरागी दाई हुनुहुन्छ यहाँ, यही गाउँकै हो। र म यहाँ भर्खरै जनप्रतिनिधिहरू भर्खरै निर्वाचित भएर आउनुभएका मेयरज्यू, उपमेयरज्यू, वडा अध्यक्ष, वडा सदस्य सबैलाई पनि बधाई दिन चाहन्छु, शुभकामना पनि छ। अब हजुरका दुःखका दिन सुरु भए। हार्नेलाई दिन दुःख भयो, अब कारको हार्यो त हार्यो भने खाए सिद्धो जित्नेले अब के भन्छन् बाबा, हामी नेपाली फेरि कस्तो छौँ, घर गाईले त्यो वडा अध्यक्षलाई बोला त यहाँ आउनु गाईले रोल आयो, अस्ति जे पनि गर्छु भने होइन, यहाँ आउन चाहियो भेटनरी डाक्टर खै भन्छ। जे भए पनि अब त वडा अध्यक्षको त घरमा बास हुन्छ र, अनि त्यो हार्नेले खाइस् ठिकै हो भन्छ। हार्ने त चुपो लाग्यो, यसरी हार्यो यसरी हार्यो भोलि गएर जानु भने अब केही खाएर हिँड्नु नि भन, केही गर्न नि भन, कहीँ गर्नु भने काठमाडौँ होइन, काठमाडौँ जाने गाउँ छोड्ने जानु न, हिजो के भने आउनु पऱ्यो नि भन्छन्। यहीँ बसेर सहरतिर जानु परेन, योजना लिनु पऱ्यो नि, क्या गाउँ बस्यो। जित्नु त भएको छ, तर कति गाह्रो छ। अब एउटालाई गऱ्यो अर्कोलाई रिझाउनुपर्छ, अर्कोलाई गऱ्यो अर्कोलाई रिझाउनुपर्छ, यति गाह्रो छ। तैपनि जिम्मेवारी लिइसकेपछि पुरा गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। चौतारा नगरपालिकामा जित्नुहुने मेयरज्यूलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु भन्दै सबै पत्रकार साथीहरू, भाइ नै भनौँ, कति वर्ष भयो मलाई थाहा छैन। अस्ति आमालाई सोधेको बर्थडे रहेछ मेरो जन्मदिन, कहिले जन्मे आमा, कति साल त ठ्याक्कै भन्नुहोस् त भने म त झुक्किरहेको छु है कान्छा भने, ओ झुक्किरहनु आमा भन्नु, किन थाहा पाइरहनु पर्छ? मलाई पत्रकारहरूले कहिलेकाहीँ प्रश्न सोद्धाखेरि तपाईँ बच्चामा कस्तो हुनुहुन्थ्यो भने बच्चामा बच्चै जस्तो थिएँ। अनि बाको गोलीबाट कोरको खल्तीबाट कतिको पैसा चोर्नुहुन्थ्यो भने बाको गोलीमा पैसा पनि चोर्नु, बाइकको बाउको पैसा पनि मैले कहाँबाट चोर्नु। हामीले यति दुःख गरेर पढ्यौँ। म उही पर जाल्पा माध्यमिक विद्यालय कोसेबाट एसएलसी पास गरेर काठमाडौँ छिरेँ।
अघि हाम्रो नरेश सरले भने जस्तो एसएलसी पास पनि बडो गजबको कहानी छ। 2047 सालमा जम्मा 4 जनाले एसएलसी पास गरेको, गाउँमा त अहिले वडा अध्यक्ष जित्नुको भन्दा बढी शान भयो मेरो त। पहिले काम गर्ने आमाहरू पनि घाँस झार्दैन कान्छा भन्थ्यो, अब त एसएलसी पास गरिन के घाँस काट्ने राखेर भन्ने मेलामा बोलाउने नि भाँडा छोरा नि एसएलसी पास गऱ्यो भने लाग्छ त्यो त पिएचडी जस्तो। एसएलसी आफू पनि गमक्क ठुलो हुँ जस्तो लागेर आउँछ, अलिक ठुलो भए आउँछ जस्तो पनि लाग्छ। अनि गाडीतिर हिँड्दाखेरि बसतिर यो भर्त नहुनु एसएलसी पास पो गरेको छु त। त्यही कुरो मैले टिभीमा लिएर गएर खासमा त्यो भनेको हो। धेरै दुःख थियो र म अन्त्यमा लामो समय लिन्न, माफ चाहन्छु। अन्त्यमा के भन्न चाहन्छु भने विशेष त यहाँको माझी समुदाय दाजुभाइ दिदीबहिनीहरू भाइ बहिनीहरू अहिले मिठो गीत सुनाउनु हो। म हजुरहरूलाई एउटा कुरा के अनुरोध गर्छु भने सबभन्दा ठुलो कुरा चाहिँ आफैले गर्नुपर्छ। उहाँहरूले माध्यम बनाइदिनु भयो, घर भएन श्वेताश्री फाउन्डेसनले त्यो घरमा कसरी त्यो घरलाई राम्रो बनाउने, त्यो घर यहाँ सिंहदरबार जत्रै घर बनाइदिए पनि बेलुका दाइ तल ठ्याक्क दलालघाटबाट माछा र दुई क्वार्टर बुढी यहाँ सुतेर मरण नछैन है दाइले लात्ता हान तर बङ्गन सङ्गर भएन भने काम छैन। त्यो घरमा सधैँ झगडा परिरह्यो भने काम छैन, कहीँ बसेर पनि काम छैन। तर सानै घर होस्, त्यो घरभित्र शान्ति भयो भने असाध्यै राम्रो हुन्छ। यहाँ कुखुरा पनि पालिनुपर्छ, गाई भैँसी पनि पाल्नुपर्छ, त्यहाँ माछा पनि मार्नुपर्छ, खेती पनि लाउनुपर्छ, मकै पनि उम्रिनुपर्छ र त्यो भयो भने त्यो गाउँको शोभा हुन्छ। कसैले कपडा किनेर दियो भनेदेखि धोइदिँदैन, धुन आफै नै पर्छ। यदि धोएर त्यो कपडा लगाइएन भने त्यो कपडा दुई चार दिन मात्रै राम्रो देखिन्छ, तर त्यसलाई सधैँ राम्रो बनाइरहनको लागि धुन पर्छ, आइरन लाउनुपर्छ। त्यस्तै यो श्वेताश्री फाउन्डेसनले बनाइदिने घर पनि बनाइदिने एकचोटि हो, राम्रो बनाउने जिम्मा तपाईँहरूको हो, धुने जिम्मा तपाईँहरूको हो, टिलिक्क पारेर आइरन लाएर चटक्क पार्ने जिम्मा तपाईँहरूको हो, र त्यो घरलाई स्वर्ग बनाउने जिम्मा तपाईँहरूको हो। श्वेताश्री फाउन्डेसनले बनाइदिएको घरमा बसेपछि त हाम्रो केटो त पढ्या पढी गर्छ, हजुर यति पर्छ बाहिर निक्लनै बन्द गर्दैन भन्नु भने कति राम्रो भयो। घर बनाइदिएको घर बस्दैन, घर खाएर अब घर बनियो के मतलब भन्छ, खाएर आएर खत्तम भयो भने के मजा आयो। त्यस कारणले आजदेखि दाईहरूको धेरै पिउने बानी पनि छोडिहाल्नु पर्यो। एक त म अहिले भन्छु धेरै खाना खानै हुनु त ठिक्क आफ्नो रीतिरिवाज परम्परा अनुसार छ भने भन्नु होला। उता दाइ त बोल्नु बोल्यो भने कि मोराले मैला भन्यो कि त्यस्तो नहोस् भन्दै पूर्ण सफलताको कामना गर्न चाहन्छु। मलाई यो जुन अवसर दिनुभयो, मलाई यति ठुलो कार्यक्रममा यस्तो महान कार्यमा मलाई सम्झिनुभयो, फेरि पनि श्वेताश्री फाउन्डेसनका सबै परिवार, श्वेता खड्काज्यू लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। र यो सबै टेलिभिजनमा हेरिरहनुभएका हाम्रा यता धेरै मिडियाका हाम्रा साथीहरू यति मजाले अचेल जहाँ गए पनि पूर्वेली इन्डियातिर कलाकारहरू निक्लँदा, नेताहरू निक्लँदा त्यो सबै च्यानल घुमाइ यता क्यामेरा यता क्यामेरा देख्दा हाम्रो देशमा कहिले यस्तो होला जस्तो अहिले त हाम्रो पनि टन्नै भइसक्यो। ए 15-16वटा क्यामेरा नदेखि त बोल्नै मन लाग्दैन आजभोलि। यो त कता गयो भाइ, कता गयो, पिछा छैन, आउन आउन, त्यस्तो छ। र म सबै च्यानल मार्फत, युट्युब मार्फत, वेबसाइट मार्फत, सबैका अनलाइन मार्फत यो भिडियो यदि हेर्नु भएको छ भने अनुरोध गर्न चाहन्छु, यो श्वेताश्री फाउन्डेसनले मात्रै सम्पन्न हुँदैन यो काम, प्राधिकरणले त त्यसै पनि सहयोग गरिहाल्छ। स्वदेश तथा विदेशमा रहेका हाम्रा अत्यन्तै आदरणीय नेपाली दाजुभाइ जो वास्तवमै हुनुहुन्न भगवानै हुनुहुन्छ, यति धेरै सहयोग गर्नुहुन्छ। म पनि धेरै ठाउँमा कार्यक्रम गरेर जान्छु, जो पनि ए दिदी केही सहयोग गर्यो भने भन्नुहोस् है। यस्तो महान मन छ हाम्रो नेपालीको, हेर्नुहोस् त सारा संसारमा अरू अरू अलिअलि पैसा जम्मा गर्छन्, कता कता घुम्न जान्छन्, ए समुद्रतिर घुम्न जान्छन्, बेर खाएका छन्, डान्स गरेका छन्, दुनियाँ त्यसरी मस्ती गर्छन्। हाम्रो नेपाली अलिकति पनि दिन पाए हुन्थ्यो, उसलाई दिन पाए हुन्थ्यो, कहाँ कसले के गरिरहेको छ त्यसलाई दिन पाए हुन्थ्यो भन्ने हाम्रो चलन छ। त्यसैले म सबै स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू, जस्तो आज एकदम सौभाग्यको कुरा अमेरिका एनआरएनको अध्यक्षज्यू पनि आउनु भएको छ, सबैलाई आफूले सकेको सहयोग गर्न चाहनुहुन्छ भने कृपया सहयोग गरिदिन हार्दिक अनुरोध गर्दै मैले अहिले लामो बोली माफी चाहन्छु। Thank you very much, नमस्ते। फेरि पनि सिन्धुपाल्चोकमा सबैलाई हार्दिक स्वागत छ। Thank you.